अहिले चाहिँ हामी जानकी चोकमा, यो पानी हो। अहिले हाम्रो मेयर साहब आज कपाल काटेर नुहाउनु पनि आइपुग्नु भएको छ।
बयानको स्पिरिट छ जुन चोलेन्द्रको, यसले के सङ्केत गर्छ, के माग्छ डाक्टर साहब यो बयानको स्पिरिटले?
आजकल फेसबुकमा एउटा ऊ आएको छ क्या स्ट्याटस, सिसाको घरमा बसेर कसैले पनि अर्कालाई ढुङ्गा हान्दैन, अनि आफू कमजोरी छ भनेदेखि उसले अर्कालाई कमजोर देखाउँदैन अरे, मेरो पनि फेरि पछि आउला भनेर। त्यसैले चोलेन्द्र शमशेर जुन भनिरहेका छन् उनी सिसाको घरमा छैनन्, उनी मजबुत घरमा छन्, त्यसले गर्दा उसले अरूलाई ढुङ्गा हाने हाने छन् अथवा अरूलाई अरू कुरा भनेको भने छन्, किन आफ्नो केही कमजोरी छैन किन लुकाउने भनेर उसले भनिरहेको। त्यसले गर्दा किनभने जसको आफ्नो कमजोरी उसले लुकाउँछ, किनभने
भनेपछि उनको बयान सत्यमा आधारित छ तपाईँको दृष्टिमा?
हो उनको सत्य मात्रै होइन, सत्यमा आधारित छ, अनुभवमा आधारित छ, अनुभूतिमा आधारित छ, व्यवहारमा गर्दा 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 प्राप्त भएको कुराबाट आएको निचोड छ क्या। दुध मात्रै होइन उहाँको भनाइ, उहाँको भनाइ दुधबाट निक्लेको नौनी, नौनी मात्रै होइन, नौनी खानेर बनाएको घिउ छ। किनभने यत्रो जीवनभर कति वर्ष उनी न्यायाधीश भए, त्यसको कुरा 5-7 दिन 10 दिन भनेको त्यो त घिउ हो नि त। भनेपछि उसलाई त्यसलाई हामी भन्छ नि चास्नी बनाउँछ नि, रसबरी बनाए जस्तो, जस्तो तपाईँले दुधलाई फटाउनुहुन्छ अनि त्यसको जुन लेदो ऊ हुन्छ त्यसलाई चाहिँ तपाईँले मेल्ला मेल्ला गर्नुहुन्छ नि, चट्ट बनाउनुहुन्छ, त्यो चास्नीमा हाल्नु त्यो रसबरी भन्छ नि त। हो, उनको भनाइ दुध होइन कि उनको भनाइ रसबरी हो अथवा उनको भनाइ घिउ हो भने त्यसको निचोड हो क्या। यो निचोडले सारा न्यायालयको मात्रै हुँदैन, न्यायालयमा सरकार राख्ने त्यो बार एसोसिएसन भन्ने एउटा छ नि त्यहाँनिर झुन्डाइदिएको। अब त्यो बार एसोसिएसनको हुन त महात्मा गान्धीले भन्थे क्या, यो कालो कोट लगाउनेहरूको विश्वास नगर्नुहोस् भन्थ्यो अरे। सबैभन्दा झुट बोल्ने को त भन्दा कालो कोट लगाउनेहरू। हेर्नु त्यही भन्नुहोस् न, प्रधानमन्त्री केपी ओली हुँदाखेरि संसद भङ्ग गरे, 100जना वकिल तयार भए यो ठिक हो भन्नलाई, 100जना वकिल तयार भए यो ठिक होइन भनेर, अनि दुईवटा मध्ये एउटा त झुट बोल्दै थियो नि त, भने 100जना झुट बोल्दै थियो भने सबभन्दा झुट बोल्ने को त भन्दाखेरि वकिलहरू। प्रत्येक मुद्दामा दुईवटा पक्ष हुन्छ, सत्य त एउटा हुन्छ नि त, तर वकिलहरू एउटा पक्षमा बोल्ने त त्यो असत्य बोल्दा हुन्छ नि त, किन त्यसलाई यो सत्य हो भन्ने पार्नुपर्ने छ। अनि भए नभएका कुरा ल्याएर उसले त्यसलाई बढाइ गर्छ। भनेपछि संसारमा सबैभन्दा झुटो बोल्ने निकाय भनेकै बार एसोसिएसनको कालो कोट लाउने वकिलहरू हुन्। अब त्यो हामी प्राध्यापकहरू त किताबमा लेखेको कुरा पढ्छौँ, त्यो किताब पनि सही छ कि छैन मलाई विश्वास लागेको छैन। हाम्रो नेपालको इतिहास 40% गलत लेखेको रहेछ, अहिले आएर बुढेसकालमा बुझिँदैछ होइन, जे मलाई त्यो लेख्दो रहेछन्, गुणगान गाउन लेख्दा रहेछन्। अब यो कुरा पछि, तर मैले के भन्दाखेरि सर्वोच्च अदालतको सिङ्गो अदालत हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अदालत नभए पनि कानुनी प्रक्रिया देशै सञ्चालन हुँदैन, तर अदालतभित्र नियुक्त हुने प्रक्रियामा धाँधली रहेछ, अदालतभित्रको हजुरिया गर्ने न्यायाधीशको प्रक्रिया त्यसमा के अरे खोट रहेछ, र त्यसमा फेरि उनीहरूको मतियार भएर जाने वकिलहरूको पनि चलखेल हुँदो रहेछ। 2 करोड घुसमा दिन्छु भनिदिएको के के त आउटै भइसक्यो। अब मैले भन्नै पऱ्यो नि त, सबै त्यसबाट आइरहेकोले के देखिन्छ भने अदालत प्याट यस्तो पनि हुँदैछ अदालत भन्ने खालको हामीलाई भएर, अब अदालतको कुरा पहिले अदालत न्यायाधीश भन्दाखेरि अर्कै किसिमको सम्मान हुन्थ्यो क्या। न्यायाधीश भनेपछि ओहो उहाँसँग बोल्ने लबज तरिका, उहाँको बानी व्यवहार, यो मान्छे त न्यायमूर्ति हो भन्ने लाग्थ्यो। अदालतको न्यायाधीश न्यायमूर्ति हो भन्ने हुन्छ। अब न्यायमूर्ति होइन रहेछ होइन, यो त के रहेछ भनेदेखि एउटा टाउको राखेर व्यवहार अर्को गर्ने रणनीति रहेछ उनीहरूको त। भनेपछि मान्छेलाई छलछाम गरेर म राम्रो गर्दैछु, म राम्रो गर्दैछु भनेर देखाउने त्यो एउटा राजालाई नाङ्गो भएको अथवा लुगा लगाएको भन्ने कुरा छ नि त। राजा त लुगा लगाएको छ भन्ने भन्ने हुन्छ, लुगाको पारदर्शी हुन्छ, जसले त्यो लुगा देख्छ त्यो चाहिँ भ्रष्टाचारी हो भनिदिएको रहेछ। फेरि हेर्नुहोस् के जसले देख्दैन त्यो चाहिँ भ्रष्टाचारी भनिदिएको रहेछ होइन, एउटा थियो नि कथा, जसले देख्दैन लुगा त्यो भ्रष्टाचारी भनिदिने बित्तिकै तैँले लुगा देखिस् भने देखेँ भन्नै पर्यो, देखेन भने म भ्रष्टाचारी हुने भएँ। अनि राजा नाङ्गै हिँडिरहेछ, त्यही पनि अब त्यो लुगा लगाए जस्तो नाटक गरिदिएको छ बनाउने मान्छेले, अनि सबैलाई सोध्छ ओहो राजालाई कति सुहाएको भन्छ अरे, किनभने म भ्रष्टाचारी होइन भने देखाउनलाई। एउटा बच्चालाई त मतलब भएन, बच्चालाई ए राजा त नाङ्गै छ भने हँ भने हतपत छोप्यो अरे कि त्यहाँबाट मान्छेहरूले, यो त अति भएछ भनेर। त्यस्तै न्यायालय पनि भयो। हेर्नुहोस्, न्यायालय त्यो बच्चाको रोल अहिले न्यायाधीशले गरिदिरहेछ, बच्चा राजा नाङ्गै छ भनेर त्यहाँ जब बच्चाले भनेर हतपत राजाले छोपे, त्यो लुगा लगाइदिए। यहाँ सबै त्यो सांसदहरू अरू सबैले ठिक छ, सर्वोच्च ठिक छ, ठिक छ, ठिक छ, ठिक छ भनेर त्यो राजालाई नाङ्गै बनाएको जस्तो भन्नु ठिक छैन भन्नु कारवाही पर्छ भनेर स्वयं पत्रकार पनि हेर्नु न, पत्रकार महासङ्घको अधिवेशन, पत्रकार महासङ्घ प्रेस काउन्सिल नेपालले बनाएको त्यो आचार संहिता छ नि, न्यायालयमा भइरहेको बारेमा पत्र पत्रिकामा बहस गर्न पाइँदैन भनेर लेखेको छ।
तर चोलेन्द्रले
हेर्नुहोस्, आचार संहितामा छ नि त, न्यायालयलाई प्रभाव पार्ने गरी भन्छ, त्यो पनि गलत रहेछ नि, आफू त्यही भन्दै भन्दै गयो। तर चोलेन्द्रले बच्चाको काम गर्दै होइन है पत्रकार साथीहरू, होइन है अरू जनताहरू, न्यायालयभित्र पनि यस्तो भए भरका गन्दा कामहरू हुन्छ भनेर प्रमाणित गरिदिन्छ कि।
गरिदिए, उनले भनिदिए, यो उजागर भयो, यसले सकारात्मक सन्देश दियो भन्ने तपाईँको बुझाइ हो।
अब होइन सुने कानले सुने यस्तै हुँदो रहेछ भनेर अब के भन्छ नि, त्यो कन्डम लगाउने भन्ने हुन्छ नि त, यसरी कन्डम लगाउनु भनेर सिकाएको हुन्छ नि त। अनि त्यो कन्डम लगाउनु त आफू यौन सुरक्षा गर्न लगाऊ, तर बलात्कारीहरूलाई त झन् त्यो त एउटा आइडिया हुन्छ नि त, कन्डम त्यसलाई नि त्यो भरे त्यहाँनिर के अरे टेस्ट गर्दा नभेटिएला भनेर कन्डम लगाउँदा के होला भनेर सोध्छ नि त सुरक्षित हुनलाई। अब एड्सको लागि सुरक्षित हुन अथवा बिरामीबाट सुरक्षित हुन कन्डम लगाउनु भन्छ मान्छेले। तर अब त्यो जो बलात्कारी स्वभावको मान्छेहरू हुन्छ तिनीहरूले त अर्को सेन्स लाउँछ नि फेरि, यो त सुरक्षित हुने एउटा मेलो पो रहेछ त भनेर त्योबाट त सिक्छन्। त्यसै गरी अब राष्ट्रपति अब चोलेन्द्रले भनेको कुराहरू त यहाँ सबै कुरा खोलिदिए, खोलिदिइसकेपछि जसले त्यसैबाट पैसा कमाउन पल्केका हुन्छन् तिनीहरूलाई त फेरि त्यसबाट अर्को नयाँ दाउने, ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ, अब यसलाई अगाडि बढाएर यसबाट यति पैसा कमाउँछु भनेर सोचिरहलान्। हामी पो अब यो हटाऊ नयाँ मोडलबाट जाऊ भन्छु, सकारात्मक सोच, नकारात्मक सोच किन यहाँ यस्तो हुँदो रहेछ, पख अब मुद्दा लगाइ यति यसलाई यसरी थर्काउँछु, यहाँबाट यति पैसा कमाउँछु भनेर सोचिरहल नेताहरूले फेरि। भने झन् उनीहरूलाई के भने ए पैसा कमाउने मेरो यसरी हुँदो रहेछ, वकिलहरू जो छन् जसले चाहिँ निष्पक्ष ढङ्गले न्यायाधीश नियुक्त हुन्छ भनेर सोचेर कम्पिटिसन गर्न लाग्थ्यो, कहिले न्यायाधीश हुन पाउँदैन थिए, तिनीहरूले पनि थाहा पायो नि त, ए न्यायाधीश त यसरी पो बनाउँदो रहेछ, अब म पनि त्यही उपाय रच्नु पऱ्यो भनेर जाने भयो तिनीहरू। हेर्नुहोस् नेगेटिभ सोच जाने भयो। त्यसले गर्दाखेरि समग्रमा अब त हेर्नुहोस् न्यायपालिकामा हेडक्वार्टरमा मैले बम हाने भन्छ नि प्रचण्डले हेडक्वार्टरमा मात्रै बम हानेन, प्रचण्डको टेक्निक रणनीतिले न्यायालयमा पनि बम हान्यो। यो त के भने न्यायालय हाम्रो मान्छे मारेको कुराहरूमा हामीलाई छोड्ने भएन भनेपछि न्यायालयलाई ध्वस्त बनाउन खोजेको मात्रै हो। न्यायालयलाई पार्टीको गोजीभित्र राख्ने रणनीतिको प्रचण्ड। अब प्रचण्ड के भन्छ, म प्रत्यक्ष राष्ट्रपति निर्वाचन पढ्न जान्छु भन्दैछ नि त।
आर्थिक क्रान्ति गर्छु पनि भन्दैछन्, राजनीतिक क्रान्तिमा म अल्झिन्न, अब सकियो, म अब 10 वर्षमा कायापलट गरिदिन्छु पनि भन्दैछन् प्रचण्ड।
आर्थिक क्रान्ति त होइन, 10 वर्ष जनयुद्ध गर्दाखेरि के कायापलट गरेर देखिहाल्यो, त्यस पछाडि बसेको दुईपल्ट प्रधानमन्त्री भइसक्यो, के कायापलट गरेर देखिहाल्यो। अब तपाईँले भ्यागुतोले भनेर के भन्छ भनेदेखि नि म अब एकपल्ट संसार टुरमा जान्छु भनेर सक्छ? सक्दैन नि त। त्यस्तै हो, उसले पनि के गर्छ भनेदेखि म अब कायापलट गर्छु भन्नु चाहिँ
भ्यागुतोले संसार यात्रा गर्छु भने जस्तै
संसार याद गर्छु भने जस्तै हो।
ल्याएर नङ्ग्याइएको छ अदालत, भोलि सेनापतिलाई त्यहाँ राखेर अर्को स्थिति हुने हो कि भन्ने पनि अहिले सम्भावनाहरू देखिन्छन्। यस्तै हो भने अब बाँकी त सेना मात्रै छ, अदालत पनि लगभग अब किनारा लागे जस्तै छ, राजनीति जस्तै। त्यो संसदभित्रको संसद र अदालतभित्रको स्थिति के हो भनेर छुट्याउन नसक्ने स्थितिमा विषयलाई पुर्याइदियो अहिलेको राजनीतिले भने अब त्यहाँ सेनापतिलाई त्यहाँ उभ्याएर बयान लिन बाँकी छ। यो महाअभियोग सिफारिस समितिले जसरी लिइरहेछ त्यो ठाउँमा भोलि चोलेन्द्रका ठाउँमा सेनापति हुँदैनन् भन्न सक्ने स्थिति छैन। त्यो यस्तो बेला राजनीति कता जान्छ अब भन्ने विषय एउटा पेचिलो विषय छ, बताइदिनुहोस् त। देशी विदेशीको शक्तिहरूको भ्रमण पनि त्यति नै भइरहेछ।
यसो
भारतका सेनापति आएर फर्किए लगत्तै चिनिया कङ्ग्रेसका अध्यक्ष नै आज आइसक्नु भएको छ भने अब नेपालको राजनीतिमा बाह्य स्थिति कस्ता छन् र नेपालको राजनीति अब कतातिर जान्छ बताइदिनुहोस् त।
प्रचण्डलाई मेरो अनुरोध के छ भने प्रचण्डले संसदीय व्यवस्थाले के काम गर्न उनको केमिस्ट्री अनुसार मिलेको थिएन। प्रचण्डले यो चुनाव बहिष्कार गरेर राष्ट्रपति प्रणाली माग्यो भने ठिक बरु, त्यो चाहिँ किन एउटा जे सिद्धान्त छ त्यही माग्यो भन्ने हुन्छ क्या। अब सुँगुरले गु खान्छ भने नखा भन्न मिलेन नि, हामीले मिल्छ मिल्दैन नि, आफ्नो आफ्नो स्वभाव हुन्छ। उनलाई राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेर घुरु गुरु भयो, मर्ने बेलामा एउटा मान्छे कहिल्यै मासु खाँदैन थियो अरे, अनि मर्ने बेलामा मलाई मासु देऊ मासु देऊ भन्यो अरे, लास्टमा मासु ल्याएर हालेको बल्ल सास गयो अरे क्या, त्यो मासु मुखमा नहालेपछि त्यो सासै गएन अरे। भनेपछि यी प्रचण्ड पनि राष्ट्रपति प्रणाली भित्ताको राष्ट्रपति भइसकेका, तर यिनले के गर्नु पऱ्यो, चुनावमा फेरि च्याखा दाउ खेल्ने जुगा हाल्ने नि त, भएर मेरो आइहाल्यो भने प्रधानमन्त्री भयो भने भयो, नत्र यो चाहिँदैन भनेर फेरि झगडा गर्ने भन्ने स्टाइलले जान खोजेको भने त्यो भएन।
तपाईँ चुनाव अब गोली मारेर अब म त्यही त के कामै छैन।
चुनावपछि आन्दोलनमा जान्छु पनि भन्दै हुनुहुन्छ उहाँ।
अब यसो हेर्नु म प्रधान
स्थिरता र स्थायी शान्तिका लागि मतदान गरेर नेतृत्व संसद छानेर स्थायित्व दिनुपर्ने जनताको अपेक्षा त्यतापट्टि छ। उहाँ चुनावपछि म आन्दोलनमा जान्छु भन्दै हुनुहुन्छ भनेपछि त राजनीति कता जान्छ भन्ने नि, मैले
त्यही त भन्यो, उहाँको दोधार सुन्नु न, उहाँको कुरामा विश्वास किन नगर्नु? अब उहाँले अब चुनाव पछाडि म प्रधानमन्त्री हुन्छु पनि भन्ने एउटा स्टेजमा, अर्को स्टेजमा गएर होइन म अब क्रान्ति गर्छु भन्ने, यो दुइटै कुरा मिल्दैन नि सँगसँगै त।
म दौडमा छैन भन्ने
त्यसले गर्दाखेरि मैले के देखेँ भने तपाईँ यो चुनाव बहिष्कार गरेर राष्ट्रपति प्रणालीमा जानुपर्छ भनेर, अथवा यो 2-3 दिन बाँकी छ नि, संसद कति दिन बाँकी छ, संसदबाटै 2/3बाट संसदको संविधान चेन्ज गरेर संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्री अथवा राष्ट्रपति प्रणाली जाने भन्नुहोस्, त्यसअनुसार चुनाव गराउनुहोस्, सकिगयो नि। त्यो गराउनुहोस्, हिम्मत भए त्यो गर्नुहोस्। तर के गर्नुहोस्, तपाईँले एमसिसी पास गर्दिनँ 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 भन्नुभयो, अहिले पास नगऱ्यो भने त हाम्रो पार्टी कुन चाहिँ देशले हो ध्वस्त गराइदिन्छ, हामी सब झ्यालखानामा पर्छु भनेर डर देखाएर पास गरायो नि त प्रचण्डले, रातारात पास गरायो त्यो हो नि त, झ्यालखाना पर्छ डर लाग्यो नि त होइन।
डर लागेर एकमा लगाइदिन्छौँ, शान्ति प्रक्रिया अवरुद्ध गरिदिन्छौँ भनेर थ्रेट आयो, गरेँ भने
अब अर्को कुरा के भन्छ, म के अरे खाना नभएर हामी खाना नपुगेर हामी तराई झरेको भने उसले होइन, चितवन झरेको भने एउटा भन्दैछ। अनि खाना नपुगेर झरेको मान्छेले यत्रो खाने व्यवस्था गर्यो, तर जसको लागि गर्छु भनेर लाग्यो त्यसले त खाने व्यवस्था भएको छैन। उसको त के सर्वसाधारण सर्वहारा वर्गलाई खाने व्यवस्था मिलाउँछु भनेर आएको, आफू खाने व्यवस्था मिलाउँछु भनेर आएको होइन नि त। तर उसले आफ्नो खाने व्यवस्था जो चाहिँ गरे, आफ्नो छोरीहरूको जो गरे, तर खोइ त सर्वहारा वर्ग जो गरे त भन्दाखेरि त्यो सिद्धान्त कम्युनिस्ट सिद्धान्त हो त होइन नि त। त्यो त के हो, सामन्तवादको सिद्धान्त हो होइन, त्यो अधिनायकवादको भने प्रचण्डले अधिनायकवादतर्फ गयो भने एकदम उनलाई सुहाउँछ, उनको बडी ल्याङ्ग्वेज, बोली, वचन, भाषण, प्रवृत्ति। तर उनलाई साम्यवादको नेता हुन, साम्यवादी नेता हुन कुनै एङ्गलबाट सुहाउँदैन, तर अधिनायकवादी नेता हुनलाई उनलाई सुहाउँछ, गजब हुन्छ त्यो चाहिँ। मैले त्यो म अधिनायकवाद नेता हुँ भनेर विशेषता, उनको विशेषतालाई मैले भन्छु, उनलाई के भन्छु भने तपाईँले आफ्नो सर्ट एनालाइसिस गर्नुहोस् क्या। सर्ट एनालाइसिस भनेको तपाईँको सबल पक्ष, दुर्बल पक्ष, अवसर र चुनौती चारवटा कुरा विश्लेषण गर्नुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँको सबै विशेषता हेर्दाखेरि मसँग बरु बहस गर्न आउनुहोस्, तपाईँ साम्यवादी नेताभन्दा तपाईँ अधिनायकवादी नेता हुने विशेषताहरू अहिले देखाइसक्नुभयो। अब त्यस पछाडि अधिनायकवाद ल्याउने तपाईँले हेर्नु हिटलरसँग तुलना गर्नु, त्यही त हिटलरलाई के भयो भन्दाखेरि हिटलरलाई के भयो भनेदेखि हिटलरलाई त्यहाँको व्यापारीहरूले सुन्नु हिटलरलाई सुन्नु न, हिटलरले
हिटलर, मुसोलिनी, अन्य थुप्रै इदी अमिन पनि एउटा अधिनायकवादी हो। तपाईँले यति गम्भीर आरोप लाउनु पनि प्रचण्डलाई, त्यो हैसियत र त्यो इमान छ र प्रचण्डमा? हिटलरमा त एउटा इमान थियो नि त,
उसले भन्यो त हिटलरले पनि के अरे आफ्नो उत्तराधिकार बनाएको थिएन भने म पनि बनाउँदिनँ भनेको नि उसले। हिटलरलाई बेला बेला सम्झिन्छ यिनले, तर हिटलर जसरी हिटलरको पतन भएको थियो होइन, त्यही त।
हिटलर देशभक्त पनि थियो,
अब त्यो हिटलरले त सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु हिटलरले र उसको स्वभाव के मिल्छ भनेर।
पतन भयो हिटलरको एउटा
हिटलरले के गरेको थियो भनेदेखि साम्यवादीहरूको प्रचार त्यहाँ धेरै भएपछि जर्मनमा त्यहाँको व्यापारीहरू त्रसित भयो, ल साम्यवाद आयो भने सबै राष्ट्रियकरण हुन्छ के रुसमा जस्तो, अनि त्योभन्दा राम्रो बरु यो अधिनायकवादीलाई खदाउने, सबै खर्च ज्वाइँ जस्तो पालेर त्यहाँको व्यापारीहरूले सबै खर्च दिएर, जुलुस खर्च, के खर्च के खर्च, मान्छे मार्ने खर्च सब दिएर जसरी भए पनि अधिनायकवाद टिकाउ, हाम्रो फ्याक्ट्री उद्योगहरू हाम्रो पैसा चाहिँ बाँच्नु पर्यो, साम्यवाद चाहिँ ल्याउन दिनु भनेर लागेको ऊ चाहिँ हेर्नुहोस् प्रचण्ड चाहिँ के भने प्रचण्डले त साँच्चै नै माओको सिद्धान्तलाई गनाइदियो क्या।
बदनाम गरे भन्ने छ अहिले आरोप पनि त्यो छ।
कुनै अहिले मलाई के लाग्छ भने अहिले जो आउँछ नि साइनी जो आउनुभएको छ आज, उहाँलाई मेरो रिक्वेस्ट, मेरो भाषा त बुझ्नु चाहिँ बुझ्नु, तर उहाँका मान्छेहरू उहाँले के गर्नु पऱ्यो भने सबैभन्दा पहिले माओवादीलाई माओवादको सिद्धान्तलाई तिमीहरूले बदनाम गर्यौ, तिमीहरूले यो नाउँ राख्ने अधिकार छैन भनेर तपाईँले तुरुन्त यो नाम तैँले हटाइहाल भनेर त्यसलाई थ्रेट दिनु पऱ्यो पहिले प्रचण्डलाई। उहाँले तुरुन्त यो नाम हटाइहाल, ल्याउने अधिनायकवाद अनि माओवादको कुरा गर्छौ, तिमीले किसानको लागि के गर्यौ? त्यसैले तिमी आफू ठेकदारको घरमा बस्ने अनि माओवादको कुरा गर्ने भनेर उसलाई हप्काएर यो माओवाद शब्द तिमीहरूले फिर्ता गरिहाल त, हटाइहाल त, नत्र तिमीहरूलाई म भौतिक कारवाही गर्छु भनेर भन्नु पऱ्यो उनले।
यो माओवादी भन्न दिनु भएन चिनले।
भन्नु बदनाम भन्दै माओवादमा हामी माओवादहरू खाओवाद भन्, प्रचण्ड आफै माओवादलाई खाओवाद भन्न थालिसक्यो, उहाँ त खाओवाद भन्दैन नि त चाइनामा त। अनि यो खाओवादी बनेर कसरी दिने त? त्यसको लाइसेन्स ब्रान्डेड हुन्छ नि, कोको कोलाको ब्रान्ड ल्याउँदा ट्याक्स तिर्नुपर्छ नि त।
डाक्टर साहब ठिक छ।
माओवादीको माओवाद शब्दको पनि त ब्रान्डेड भयो नि त, त्यो ब्रान्ड त त्यसको
हो, वास्तवमा कुनै एउटा देशको आदर्श हो नि माओ सेतुङ त, चिनको आदर्श हो नि, चिनिया जनताको आदर्श हो नि,
त्यही त हो नि त, हो नि त। अब अनि त्यसलाई बदनाम गरेर यहाँ लुटी ल्याउँ भुटी खाउँ गर्ने स्टाइलले गर्ने प्रचण्डले।
विश्वका श्रमजीवी जनताको आदर्श हो नि त माओ त।
प्रचण्डमा अलिकति पनि नैतिकता, अलिकति पनि आदर्श, अलिकति पनि मानवता छ भनेदेखि तुरुन्त यो माओवाद भन्ने शब्द जुन उनको पार्टीभित्र राखेका छन् शब्द, यो शब्द हटाएर माओको सम्मान गर्नुहोस् पहिले त, त्यो नाम राखेर भजाएर चोरी डकैती गर्ने काम नगर्नुहोस्।
ठिक छ डाक्टर साहब, यो उहाँलाई सुझाव हो। तर अहिले अन्तर्राष्ट्रिय रूपमा जसरी आइजाइ बढेको स्थिति छ, यसले कस्तो सङ्केत गरेको छ र नेपालको राजनीति अब कता जान्छ? मैले डाक्टर साहबलाई यो सोधेको थिएँ, प्रचण्डतिर केन्द्रित भयो क्या विषय?
यसो सुन्नुहोस्, यसो के सबभन्दा के छ भनेदेखि नेपालको राजनीति, नेपाल राजनीतिक रूपमा प्लेग्राउन्ड हो। नेपाल दुई ढुङ्गा बिचको तरुल भन्थ्यो पृथ्वीनारायण शाहले, त्यो नभएर अब तीन ढुङ्गा बिचको तरुल भइसक्यो। तीन ढुङ्गा बिचको भन्दा पनि अमेरिकालाई मैले जोडेँ तीन ढुङ्गा भनेको भारत। तर भारत अहिले पनि के चाहिरहेको छ भनेदेखि नेपालमा जे निर्णय हुन्छ त्यो म भाया होस्, हाम्रो चाहना अनुसार होस्, न यहाँ अमेरिकाले चलखेल गरोस् न चिनले चलखेल गर्न चाहिरहेछ। भारत चाइनाको चलखेलमा 2074 यस्तो चलखेल गरेर गठबन्धन बनाइदियो, वामपन्थीहरूको जिताइदियो र चाइनिजहरूले आफ्नो भालीमुहाली गर्न थाले। चाइनाको राष्ट्रपति पनि आए, सबै गरे। तर त्यो भित्रभित्र भत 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 कसलाई पोलिरहेको थियो भने भारतलाई पोलिरहेको थियो। भारतले पनि यस्तो तर्कुले लगायो, पार्टीलाई फुटाइदियो। अनि बमबार्डिङ गर्छ भने मक्ख परे फेरि त्यहाँ हेर्नुहोस्, आफ्नै घरमा बम हानेर अनि मैले बमबार्डिङ गरेँ भन्छन् प्रचण्ड, हेर्नुहोस् होइन हेडक्वार्टरमा। भनेपछि के भने बाँदरले आफ्नै पुच्छरमा आगो लगाएर के गर्छ भन्छन् नि मान्छेले, एउटा त्यो बाँदरले आफ्नै पुच्छरमा कहिलेकाहीँ आगो लगाउँछ भन्छन्। त्यस्तै प्रवृत्ति के भयो भनेदेखि प्रचण्डको भयो। अहिले प्रचण्ड सडकमा पुगेका छन्, अब सडकमा जान्छु पनि भन्दैछन् होइन। त्यसले गर्दाखेरि प्रचण्डको यो राजनीतिले के गर्यो भनेदेखि न उसलाई अब भारतले विश्वास गर्ने स्थिति रह्यो, न चिनले विश्वास गर्ने स्थिति रह्यो, न अमेरिकाले विश्वास गर्ने स्थिति रह्यो। त्यसैले कसैले विश्वास नगर्ने स्थिति भएपछि के भन्छ, अनि मान्छे सडकमा जान्छ।
होइन, त्यो प्रचण्ड जतासुकै जाउन्, त्यो उनको कुरा भयो, तर समग्र राजनीति कता जान्छ?
सुन्नु न, अब हो समग्र राजनीति के हुन्छ भनेदेखि समग्र राजनीतिमा, नेपालको राजनीतिमा कथा बनाउनको लागि एकदम माहिर अमेरिका भएकोले यस्तो अवस्थामा अहिले तत्काल यो आएर यसले के गरिदिन्छ म तपाईँलाई देखाइदिन्छु। अहिले के भन्छ भने जुन चाइनाको ठुलो टोली आउँदैछ, त्यो टोलीले के भन्यो भने तिमीहरूलाई पहिलेदेखि मैले यो गर भन्न लगाउँ, फेरि अमेरिकाले नयाँ कानुन बनाइदिएला अथवा नयाँ कथा बनाइदिएला, फेरि त्यसलाई गर्छ। त्यो अमेरिकालाई थाहा नदिने गरी तिमीहरूले एउटा काम के गर्नु पर्यो भनेदेखि तिम्रो गठबन्धनमा तिमी बसिरह, प्रचण्डजी तपाईँ माधवजी तपाईँ गठबन्धनमै बस्नुहोस्, उपेन्द्रजी तपाईँ गठबन्धनमै बस्नुहोस्, तर गठबन्धनमा भइसकेपछि काङ्ग्रेसले लिने 80-90 सिट, काङ्ग्रेसले लिने 80-90 सिटमा तपाईँहरू त उठाउनु न उम्मेदवार, तपाईँहरूको जहाँ जहाँ उठाएको छ, माधव कुमार नेपालले उठाएको अथवा जसपाले उठाएको अथवा माओवादीले उठाएको, यो ठाउँमा म भनिदिन्छु नि एमालेलाई, एमाले त्यसलाई उठाउँदैन त्यहाँ उम्मेदवार, नाटकीय ढङ्गले नउठाए। तपाईँले जहाँ जहाँ काङ्ग्रेसको उठेको छ अरू पार्टीको त्यहाँ उनीहरूले उठाउँछन्। अनि तपाईँहरू के हो लास्टमा आएर के गरिदिनुहोस्, तपाईँ वामपन्थी विचारधारा भएको मान्छेहरू एक भइदिनुहोस् भोट हाल्ने भने एक दिन अगाडि माइकिङ गरिदिनुहोस्, सुइँ सिटी बजाइदिनु प्रचण्डले, सुइँ सिटी बजाएर माधव कुमार नेपालले, हामी वामपन्थीहरू एक भयौँ, तपाईँहरू सूर्यमा भोट हाल्नु, सूर्य उठेको ठाउँमा, अनि नउठेको ठाउँमा हामीलाई भोट दिनुहोस् भनेपछि सूर्यवालाले सुइँ उनीहरूको राखेर फोटो सेल्फी फोटो खिचेर हाल्ने भइहाल्यो होइन।
सरप्राइज दिने काम त्यस्तो खालको चुनावको एक दिन अगाडि त्यस्तो हुनसक्छ।
सरप्राइज दिने एक दिन अगाडि हो, त्यस्तो हुनसक्छ, एक दिन अगाडि त्यो हुनसक्छ। यो त्यो डिजाइन, त्यो ग्रान्ड डिजाइन बनाएर यो आएको छ हेर्नुहोस् है अहिलेको टोली। अहिले तिमीहरू फुटेर गएर भिन्दै गठबन्धन गऱ्यो भने फेरि त्यो काङ्ग्रेस सबै ठाउँ उठाउँछ, अनि फेरि काङ्ग्रेसलाई तिमीहरूले एम्बुसमा पार्न सक्दैनौ। त्यसैले अहिले तिमीहरूले नोमिनेसन गर्ने दिनसम्म यो कुरा लिक नगर, तर तिमीहरूले यति विचार गर, तिमीहरूले जुन सिट लिन्छौ त्यो एमालेलाई दोख नदेऊ त्यहाँनिर, अनि एमाले तिमीहरू मिल्यो जसरी पहिले त्यसरी गठबन्धन गरेको थिए, यसरी गइदियो भने काङ्ग्रेस के माछा माछा भ्याउँदो हुन्छ काङ्ग्रेसलाई त। अनि काङ्ग्रेसलाई त अब यो कुरा म विजय मिश्रले गेस गर्दैछु भनेदेखि शेरबहादुर देउपाले पनि नगरे पनि बालकृष्ण खाँडले त गरिरह होला, अथवा अमेरिकाले गरिदिरहेको होला, ए यसो गरेर तिमीहरूलाई भत्काउन सक्छ। त्यसैले गर्दाखेरि खालि म के भन्छु, काङ्ग्रेसका नेताहरूलाई भन्छु, यस्तो सम्भावना छ, चाइनिजहरूको त्यो फड्को मार्नेवाला छ, त्यसैले खाली टिकट त्यसरी उठायो भने त्यो सुइँको पाउने बित्तिकै जहाँ एमाले उठेको छ अथवा जहाँ माओवादी उठेको छ त्यहाँ एमाले नउठाउने भनेर थाहा पाउने बित्तिकै तिमीहरूले के गर भने अर्को खाली फर्म भर सबैलाई दिएर पठाउने, ढ्याप ढ्याप जिल्ला जिल्लामा उहाँहरू फेरि शेरबहादुर देउपाको साइन चाहिने भनेको छ अहिले त होइन। अनि शेरबहादुर देउपाले पहिले एक्स्ट्रा दिएर पठाउनु पऱ्यो नाम देखेर। यदि त्यहाँनिर माओवादी जहाँ उठेको छ त्यहाँ एमाले उठेन भने त्यहाँ दालमा कुछ काला आयो बुझ्नुहोस् र ढ्याप्प आफ्नो काङ्ग्रेसको भरिहाल्नुहोस् है भनेर त्यो पहिल्यै पठाइरह है। नपठायो भनेदेखि त्यो पनि हेरेको हेरे चिल्लो हुन्छ, किन एक मिनट पनि ढिलो भयो भने निर्वाचन आयोगले मान्दैन। त्यसैले अब गेम उसले खेल्छ भने तपाईँले पनि महा गेम खेल्नुहोस्।
तयार भएर बस्नुहोस्।
गेम कसरी खेल्ने त? अगाडि नै म उम्मेदवारी त दर्ता गर्नुपर्छ निर्वाचन आयोगले एउटा।
होइन, त्यो त समानुपातिक भयो। जुन दिन निर्वाचन तपाईँले भन्छ गेम कति जुन दिन दर्ता गर्नुपर्छ त्यो दर्ता गरेको मिति लास्ट आवरमा गएर दर्ता गर्ने हुन्छ नि त। अनि दर्ता गरिसकेपछि फेरि दोहोऱ्याएर दर्ता गर्न पाइँदैन नि त। अनि गेम ती सुरु भयो नि त। जहाँ माओवादीको उठेको छ गठबन्धनबाट लिएर त्यहाँ एमाले उम्मेदवार नउठाइदियो भने के हुन्छ? अनि जहाँनिर एमाले उठ्नेवाला छ त्यो फिक्स सिट त्यहाँ उनीहरूको पार्टी जस्तै अब अनि त्यो ठाउँमा तपाईँले के कि त के गर्नु पर्यो, केपी ओली उठ्ने ठाउँमा त्यो महासचिव उनीहरूको उपाध्यक्ष जो छ नि यिनीहरूको पार्टीका, यिनीहरूको उठ्ने ठाउँमा माओवादीलाई सिट दिनु पर्यो, कोटामा लु तिमीहरू उठाऊ भने हालिदिनु पर्यो। तिनीहरू मान्छन् माओवादीहरूले। एकदम षड्यन्त्र छ यहाँभित्र। यो अहिले नयाँ स्किम नयाँ टेक्निक लिएर चाइनिज अगाडि बढ्दैछ। यसले तपाईँ हेर्नुहोस्, नोमिनेसन गर्ने दिन ओहो यस्तो भयो यस्तो भयो भने आश्चर्य भयो, यस्तो भयो उस्तो भयो भन्ने हुन्छ। अनि उनीहरू मुसु मुसु हाँस्छ। अनि के गरेको देउबाले भनेर सोध्यो भने प्रचण्डलाई यो राजनीति यस्तै हुन्छ प्रचण्डले भनिदिनु भएन देउबालाई, देउबाजी पहिले पनि 74 सालमा गरेको तपाईँले थाहा पाउनु भएन, अहिले पनि आएर गर्नुभयो, अब तपाईँले पनि यस्तै हो, राजनीति यस्तै हो, अब तपाईँको देउता दक्षिण मेरो देउता उत्तर बनाए, अब के गर्नु, देउता फेरेँ मैले भन्ला उसले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो एउटा यी राजनीतिका यी परिदृश्यहरू, अदालतका गठबन्धनका यी सबै कुराहरू छँदैछन्, हामीले चर्चा गरि नै सक्यौँ। सम्भावित यसभित्रका षड्यन्त्रहरूको चित्र पनि तपाईँले राख्नुभयो, आफ्ना तरिकाले विश्लेषण गरिदिनु भयो बडा सान्दर्भिक ढङ्गले, यो पनि हामीले कुराकानी गऱ्यौँ। सँगसँगै अहिले अलिकति थोरै यो संविधानका प्रावधानहरूले उत्पन्न गरेको सामाजिक तरङ्गतिर म डाक्टर साहबलाई जोड्न चाहन्छु। विशेष गरी नेपालका सेलिब्रेटी हाई प्रोफाइलहरूलाई कानुनको दुरुपयोग गरेर फसाइँदै आइएको छ भन्ने अहिले एउटा ठुलो चर्चा छ। विशेष गरी पल शाह र सन्दीप लामिछानेको विषयले अहिले संविधानको कानुनको दुरुपयोग भयो भन्ने चर्चा उठाएको छ भने अर्कातिर यी सेलिब्रेटी भन्नेहरूको उन्मत्त एउटा जुन शैली हो, यसको स्वाभाविक एउटा दुर्घटना हो यो भन्ने पनि छ। र यो विषयलाई अहिले जसरी समाज गिजोलिएको छ, यस्ता स्थितिले समग्र युवा युवतीहरूमाथि नै प्रश्न चिन्ह खडा भएको स्थिति छ सामाजिक रूपमा र कानुनी दृष्टिले। यसलाई कसरी हेर्नुहुन्छ र अब यो समस्यालाई कसरी निदान गर्न सकिन्छ यस्ता खाले समस्याहरू जो बलात्कारका विषयहरू आइराखेका छन्, मान्छे फस्ने आइरहेको
सुन्नु, सबभन्दा ठुलो कुरा के हो सुन्नु, सबभन्दा ठुलो कुरा के हो भनेदेखि नि, म तराईतिर घुम्न गएको थिएँ कि यो 20 वर्ष नियम लगाएको छ नि, 18 वर्ष 20 वर्ष, पहिले पहिले 11 वर्ष 12 वर्ष 14 वर्ष 16 वर्षमा बिहा हुन्थ्यो नि त मान्छेहरूको। अनि 20 वर्ष नियम लगाएपछि मैले धेरै ठाउँमा के अरे माइजनहरू हुन्छ नि, जातीय माइजनहरू, उनीहरूसँग छलफल गर्दा उनीहरूले के भने सब हामी गर्छौँ, अन्धविश्वास धेरै छ, तर यो विवाह गर्ने मामलामा 20 वर्ष लगाइदिनु सर, हाम्रो त्यो 18 वर्षमा बिहा गरिसक्नुपर्छ तराईतिर। अनि त्यो 20 वर्ष लगाइदिइसकेपछि त्यो बिहा गरेर हामीले लुकीचोरी बिहा गर्न बाध्य हुनुपर्छ र त्यसलाई हामीले सामाजिक रूपमा लुकाउनुपर्छ। अनि एनजिओवालाहरू के गर्छन्, किन बिहा गरेको भने खड्को थाप्न आउँछन्, अनि त्यहाँ क्लास हुन्छ, अनि एनजिओले पनि त्यो समुदायबाट सहयोग पाउँदैन। त्यसरी त्यही भएर उसले राष्ट्रपतिले समेत भनिन्छ यो उमेर घटाउनुपर्छ भनेर, एकपल्ट राष्ट्रपतिले भनिसक्नुपर्छ यो 20 वर्ष उमेर ठिक भएन भने, किन राष्ट्रपतिसँग पनि त्यो सबै समुदायले भनिसक्यो होला नि के, राष्ट्रपतिले खबर जसरी मनेर खबर आएको थियो, म सबै जे पनि हामी गर्न सहयोग गर्न तयार छौँ अन्धविश्वास हटाउन, तर यो बिहा 20 वर्ष भएर हाम्रो चेलीबेटीलाई चाहिँ 16 वर्ष 18 वर्षमा बिहा गरिसक्नुपर्ने भएकोले यो चाहिँ घटाउनुपर्छ भन्ने जुन कुरा मसँग राखेँ नि, धेरै मान्छे राखिसकेका छन्, मधेसको टप टप मान्छे राखेका छन्। त्यही भएर यहाँ के छ, तर एनजिओ यहाँ के छ, यहाँका सचिवहरू, यहाँको सरकार आइएनजीहरूको पैसा खाएर भत्ता खाएर उनीहरूको पोलिसी लागू गरिदिन्छ, तलबै दिन्छ उनीहरूलाई। मैले एकपल्ट बाल अधिकार सम्बन्धी काम गर्दाखेरि प्रत्येक बाल विकास अधिकृत भनेर एउटा प्रत्येक जिल्लामा 75 जिल्ला पहिले थियो, सबै जिल्लामा अधिकृतको तलब त्यो एउटा आइएनजीले पैसा तिर्दिन्थ्यो, 5 वर्ष उसले तिर्दियो, सबै पैसा त म दिन्छु तर यो नियम लागू गर भन्छ आइएनजीहरूले। अनि यहाँ पल्केका के छन् भनेदेखि सचिवहरू अथवा त्यो मुख्य सचिवहरू अथवा सरकारी निजामती जुन जुन विभाग छन् ती आइएनजीहरूले के ल्याउँछन् त्यसबाट आफूलाई रस कति पाइन्छ भत्ता सत्ता, अनि त्यो लागू गर्दैन। सरकारको पोलिसी गाउँको मान्छेसँग बुझ्दैन एनजिओ हो, एउटा त्यो भयो
छ, र उमेरको प्रावधान त्रुटिपूर्ण भयो भन्ने सामाजिक रूपमा र अहिले उठेको संवैधानिक रूपमा बहस पनि त्यही छ कानुनी रूपमा।
हो, त्यो छ। अर्को कुरो तपाईँले भनेको कुरामा भन्छु, नेपालमा सुन्नु, नेपालमा राजा महाराजाले अथवा पहिलेको शासकहरूले महिलाहरूलाई सम्मान गरेर कहीँ देख्नुभएको छ?
यसले
रमणबहादुर शाहले बाटोमा देखेको राम्री केटी देख्ने बिहा गरेर नि त्यो कान्तिपतिलाई त्यो मिश्र ब्राह्मणको छोरीमा महत्त्वदेखि पशु दर्शन गर्न आएका छन्, राम्रो केटी काठमाडौँ आउने नहुने, घोडामा देख्यो भने म यहीसँग बिहा गर्छु, यसकै छोरालाई राजा बनाउँछु भनेर किन चम्किनु पऱ्यो? अनि त्यसलाई सबै कर्मचारी हजुर हजुर भनेर किन लगिदिनु पऱ्यो कसैले? भनेपछि राजा महाराजाले नै नेपालको महिलाहरूलाई सम्मान गरेको देखिँदैन। हेर्नुहोस्, राजा महाराजा नगरे त्यसका औरे भाउरे भारदारहरूले के गर्छ भने म त भन्छु धार्मिक संस्कारले बाँचेका मात्रै हुन् नेपाली महिलाहरू, सुरक्षित हुन पाएको मात्रै हो। नेपाली महिलाप्रति यति अन्याय छ, यति अन्याय छ, यति अन्याय त फेरि म त इतिहास पढाउँछु नि, थाहा छ नि त कहाँ कहाँ के के गरे, कसरी गरे। तपाईँ शाह वंश जुन यहाँ आएको थियो नि, तपाईँलाई बताउँछु है त, शाह वंश नेपालमा किन आयो? शाह वंश नेपालको आदिवासी त होइन नि त, ऊ त भारतमा एउटा राज्य थियो, त्यहाँबाट भागेर यहाँ आएको हो नि त। अनि अब त्यो एउटा राजा भएको खानदानको राजा गर्ने सोख हुन्छ, त्यो राजा गरे। तर त्यो किन उहाँबाट भाग्यो भनेदेखि त्यो शाह वंशको त्यहाँ जहाँ राज्य थियो त्यो राज्य भएको ठाउँमा उसको छोरी राम्री भई, अनि एउटा मुस्लिम राजाले त्यो छोरी मलाई बिहा गर्न दियो भन्यो, उसले दिन्न भन्यो, अनि उसले आएर आक्रमण गरेर छोरी लुटेर लगेर अनि यिनीहरू भागेर यहाँ आएको बसेको। भनेपछि कहानी कहाँदेखि सुरु छ हेर्नुहोस् न तपाईँले हेर्नुहोस्। भनेपछि राजा महाराजाहरूले नै राम्रो चेलीबेटी देख्न नचाहने इतिहास छ नि, मैले भनेको छ र इतिहासमा छ त्यो कुरा। त्यसले गर्दा के छ भने नेपालको चेलीबेटीहरूलाई राजा महाराजाले मानेनन्, प्रशासनले यताउताले वास्ता गरेनन्। घटना यस्तो हुन्छ नि सकभर चाहिँ यस्तै छोड्दै भन्ने हुन्छ। धेरै ठुलो अलि भिआइपीको केस आयो भने प्रहरी प्रशासनले चासो लिएर हेरिदिने, सानोतिनो कुरा त वास्तै नगरिदिने चलन त पहिलेदेखि चलिआएको हो नि त। मसँग धेरै म त कान्तिपुर रिपोर्टर भएर काम गर्दाखेरि धेरै प्रमाण देखिसकेर दिक्क भएर कसरी मिलाउने भन्दाखेरि कानुनमा त अनि त्यसलाई कानुनमा लगाम लगाउनुपर्छ, लगाम कानुनमा लगाम लगाउँदै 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 यो स्थितिमा ल्याएको हो नि त। तर अब यहाँ के भने यो फेसनको जमाना भयो। फेसनको जमाना के भने दुईवटा कुरा तपाईँले हेर्नुहोस्, कुनै कुनै राजनीतिक कारणले छ, कुनै रिसिपीको कारणले छ, कुनै त केटाहरूको गल्ती पनि हो नि त। जस्तै महराको राजनीतिक सेखी झार्नको लागि इन्टरनेसनल डिजाइनमा ऊ फसे, तर त्यो पल्सा उनको कम्पिटिसनमा आउने मान्छेहरूलाई रिसिपी भयो, यसलाई फसाउनुपर्छ भनेर फसाइदिए। तेस्रोमा आयो अहिले सन्दीप लामिछाने। अब सन्दीप लामिछाने त अब के भएर भएको भने त जसरी दुईवटा कुरा धेरै आइसक्यो नि, के अरे अदालती प्रोसेसबाट उसले जिति पनि सके महराले, तर यो यसको चाहिँ के आइरहेको छ भने नि तपाईँले हेर्नुहोस् त, त्यो महिला नाबालिग भइसकेपछि नाबालिग महिलाले यो गरिन् त्यो गरिन् भने उनीहरूको सोचै हुँदैन भन्ने छ नि त। उनीहरूलाई त गार्जनले अभिभावकले जसले सुरक्षाले उसले पो उसलाई बाटो देखाउनुपर्छ भनेको छ। सबभन्दा पहिले त उनले के गर्नु पर्थ्यो भनेदेखि होस्टलमा मेरो आज ढिलो भयो, 8 बजेभित्रमा आउनु भ्याउँदिनँ, म 11 बजे यति बजे आउँछु भनेर भनिदिएको भए र सन्दीप लामिछानेले होस्टलको गेटमा लगेर हर्न बजाएर त्यहाँ गार्डहरूलाई भनेर यहाँ बहिनी आएछन् लगी राखिदियो। सन्दीप लामिछाने आफै गइसकेपछि त्यहाँ गार्डहरूले भित्र जान दिन्थ्यो होला, तर त्यहाँ लाने प्रोसेस नै प्रक्रिया नै किन गरिएन? र होस्टलले पनि मेरो चेली होस्टलमा बस्ने गार्जनले अभिभावकले पठाइदिएको छ, 8 बजे पछाडि आइन, को को आयो को को आएन चेक गरेर किन आएन फोन गरेर एकपटक कतिखेर आउँछु नानी भनेर सोध्ने काम गरेको छ होस्टलले। भने यहाँ के छ भनेदेखि कानुनी फन्दामा नपरुन्जेलसम्म रजगज गरेर बस्ने समुदायको यहाँ हालिमुहाली बढी छ। त्यो कानुनी फन्दाबाट बच्नको लागि अनेक जालझेल गर्ने तरिकाहरू छ। त्यसैले गर्दाखेरि यो नैतिकवान मानिसहरूको अभाव भयो। त्यही उसले सन्दीप लामिछानेले म तिमीलाई होस्टलमा पुर्याइदिन्छु भनेर लगिदिएको भए अथवा उसले भनेअनुसार दुईवटा कोठा लिएर बसिदिएको भए यो कुरा हुन्थ्यो? हुँदैन थियो नि त। त्यसैले गर्दा समग्रमा के देखिन्छ भनेदेखि मान्छेलाई जतिसुकै ठुलो पदमा भयो भने के हुन्छ भने त्यो ठुलो पदमा भएका मान्छेहरूलाई पहिले तपाईँलाई थाहा छ रासलीला हुन्छ, रङलीला यताउता, त्यही भएर यहाँनिर के हुन्छ भने ठुलो पदमा भएको मान्छेहरूलाई यताउता मान्छे लगाएर कहिलेकाहीँ केटी लगाएर राजनीतिक चौपट गराइदिनु हुन्थ्यो नि। पहिले पहिले एकपल्ट कृष्णप्रसाद भट्टराईलाई पनि त्यस्तै भनिन्थ्यो अरे के, कोइराला परिवारका मान्छेहरूले एउटा बैठक बसेको थियो अरे, यो कृष्णप्रसाद भट्टराईलाई त अब प्रधानमन्त्री के गर्यो, यसलाई के गरेर कमजोर बनाउन सकिन्छ भनेर दुईवटा कुरा हुन्छ राजनीतिक व्यक्तिले, के यसलाई जडाया बनाउनुपर्छ, के यसलाई केटी लगाइदिनुपर्छ, अनि त्यति रमाउँछ अनि राजनीतिमा ऊ पछाडि पर्छ भन्ने भयो। अब त्यस्तै भएर त्यो खेलाडीलाई पनि के भयो भनेदेखि त्यस्तै लगाइदिनुपर्छ भन्नेमा ऊ फस्यो। तर उसले ऊ फस्ने थिएन। हेर्नुहोस्, आफूले गल्ती गरिसकेपछि त्यो बहिनीको उतै भोलिपल्टै गयो विदेश, वाट्सएपमा पनि उसँग उसले ब्लक गरिदियो। ब्लक गरेपछि ऊ आत्ति, उसले त के सोचेको थियो होला भने यसले मसँग सम्पर्क गर, म राम्री छु अनि मलाई विवाह गर्छ होला, यस्तो ठुलो के अरे फिगर भएको मान्छे, ठुलो नाम नेम भएको मान्छे योसँग विवाह गर्न पायो भने मलाई हुन्छ भनेर सोचेको थियो होला। तर के भयो, उसले ब्लक गरिदिएपछि उसले ऊ आत्ति अनि सल्लाह लिँदा
भनेपछि डाक्टर साहबको बुझाइ यो प्रेम सम्बन्धमाथि विश्वासघातको स्थिति आएपछि यो भएको हुनसक्छ भन्ने हो या यो बलात्कारै हुनसक्छ भन्ने हो?
होइन। प्रेम एकहोरो प्रेम पनि हुनसक्छ के, केटीको एकहोरो प्रेम हुनसक्छ होइन, एकहोरो।
तर जुन खालको बलात्कारकै अहिले मुद्दा दायर भएर कालो सूचीमा अध्यागमन विभागले कालो सूचीमा राखिसकेको अवस्था छ, पक्राउ गर्नलाई पुलिस तैनात भएर बसेको स्थिति छ।
त्यही त अध्यागमन सुन्नु, अध्यागमन विभाग त के हो भनेदेखि नि त्यसले कालो सूचीमा यति छिटो हतार गरेर राख्नु पनि होइन क्या। आफ्नो यस्तो अन्तर्राष्ट्रिय फिगर भइसकेको मान्छेलाई यहाँ आइसकेपछि पक्रिन्थ्यो नि त, आएर पक्रिन सक्छ, छानबिन गर्न सक्छ, के अरे कानुन दायरामा जो पनि हुन्छ, नेपालको संविधानभन्दा सबैभन्दा तल छन् होइन, कानुन त सबैले मान्नुपर्छ। ऊ चाहिँ अब इन्टरनेसनल खेलाडीहरूले मान्नुपर्छ मान्नु पर्दैन, तर सुरुमै हतार गरेर त्यो ब्ल्याक लिस्टमा राखेको उसलाई कति ठाउँमा दुःख हुन्छ नि त। यहाँ ल्याउनु पर्ने कुरामा सहयोग गर्नुपर्ने हो, तर उसले अब त्यो के अरे देखाउनु सबैको यो के अरे नेपालको सिस्टम क्या, यो कानुनी प्रक्रिया सिस्टमहरू नै एकदम ठिक छैन, बेथितिको छ क्या।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र अनुसन्धान होला, यसको सत्य तथ्य पनि आउला, तर समाजमा एउटा कानुनकै दुरुपयोग भएर पैदा भएको यो घटना कानुनमा पनि समस्या छ भनिसकेपछि यो के हो त भन्ने एउटा अहिले बहस उठेको छ। संविधान कानुनमाथि पनि प्रश्न गरिएको छ प्रावधानहरूलाई लिएर भने यता सामाजिक घटनाले पनि विकराल रूप लिएको स्थिति छ र चर्चा पनि त्यसरी नै चलिएको छ। यी समग्र विषयहरूलाई समेटेर कुराकानी गर्ने मैले प्रयत्न गरेँ। सबै राजनीति, विदेश नीति, नेपालको गठबन्धनको अवस्था र अहिलेको सामाजिक परिघटनालाई पनि लिएर डाक्टर साहबसँग मैले कुरा गरेँ। जाँदा जाँदै यी जे सन्दर्भमा मैले केन्द्रित रहेर डाक्टर साहबसँग कुरा गरेँ, आम दर्शक श्रोतालाई सारांशमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब नेपाली समाजमा रहेका सामाजिक ढङ्गले, राजनीतिक ढङ्गले सोच्ने मान्छेहरूले अब कसरी सोच्नुपर्छ होला? आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले किन नेपाल आमालाई जोगाउनु हो भन्छौँ हामीहरू, किन नेपालमा धेरै सिक्किमका नेताहरू जस्तै सिक्किमीकरण गर्न सहयोग गर्ने नेता जुन थिए नि, त्यस्ता नेताहरू यहाँ प्रशस्त देखिसकियो, भुटानीकरण गर्ने नेताहरू पनि देखिसकियो, फिजीकरण गर्ने नेताहरू पनि देखिसक्यो। कानुन प्रक्रिया रीतिरिवाज बोली चाली विदेशी सम्बन्ध यी सबैले के देखिन्छ भनेदेखि नेपाललाई फिजीकरण गर्ने कि सिक्किमीकरण गर्ने कि अथवा भुटानीकरण गर्ने कि अथवा युक्रेनको स्टाइलमा लाने कि भन्ने सोच विभिन्न डिजाइनहरू विदेशीले बनाइरहेका छन्। यो चाँडैमा जान नदिनको लागि सबै नेपाली नागरिकहरूले नेपाल आमा नेपालको धरतीलाई छुएर कसम खानु पर्यो। पहिले हामीले राष्ट्रवादी मान्छेहरूलाई चुनावमा जितायौँ भने हाम्रो देश यी चारै कुरा हुन सक्दैन, बाँच्छ, हाम्रो आयु अलि बढ्ला होइन। हामीहरू चाहिँ उनीहरूको भुलभुलैयामा उनीहरूले जे तात कुरा गर्छन् त्यसैमा विश्वास गरेर नयाँ रूप लिएर आउलान् तिनीहरूले, हामी यो क्रान्ति गर्ला भन्लान्, संसदीय व्यवस्था भने प्रत्यक्ष राष्ट्रपति प्रणाली भन्लान्, के भन्लान्, अनि सबै कुरामा लोभिएर बस्नुभन्दा अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले जस्तै बालेन हर्क साम्पाङ जस्तो व्यक्तित्व चरित्र भएका मान्छेहरू को को छन् त अब चुनावमा उठ्ने, त्यस्तो मान्छेलाई खोजी खोजी चुनावमा जिताउनु भयो भने यो मङ्सिर 4 गतेको निर्वाचनलाई एउटा ठुलो उत्सवको रूपमा लिएर विवेक प्रयोग गरेर मतदान गर्नुभयो भने मात्रै नेपाल आमाप्रति न्याय हुन्छ। होइन भनेदेखि चाहिँ तपाईँहरू त्यो सुनामी आइसकेको छ, नेपाललाई सिक्किमीकरण गर्ने अथवा भुटानीकरण गर्ने, त्यो सुनामीले तपाईँलाई पनि सँगसँगै लान्छ।
आम दर्शक श्रोताहरूलाई यही भन्न चाहनुहुन्छ तपाईँ।
हजुर,
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु।
हस्, धन्यवाद।